देशभक्त जनगणतान्त्रिक मोर्चा मोरङ 3 नम्बर क्षेत्रका प्रत्यक्ष प्रदेश सभा उम्मेद्वार हिमप्रसाद मिश्र, प्रतिनिधि सभा सदस्य सीताराम बुढाथोकी। नमस्कार, शुभ प्रभात। म सहदेव कार्की, पूर्वी खबरका लागि हाम्रो समाचार सङ्कलनमा म यहाँ आइपुगेको छु। सुन्दर हराइचा पूर्वी दक्षिणमा प्रदेश सभाबाट निर्वाचनमा अगाडि बढिरहनु भएको व्यक्तिसँग हामीले केही बुझ्न चाहेका छौँ। तपाईँलाई स्वागत छ पूर्वी खबरमा। र यो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल पहिला गुपचुपै थियो, अहिले उम्मेदवारीमा अगाडि बढ्नु भएको छ। यसको माहौल कस्तो छ, एकपल्ट प्रश्न पारिदिनुहोस्।
धन्यवाद पत्रकार मित्र। हाम्रो यो देशभक्त जनगणतान्त्रिक मोर्चा पहिले गुपचुप भन्दा पनि निर्वाचनमा योभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा पनि समावेश भएको हो। त्यसबेला चाहिँ राज्यले हामीलाई चुनाव चिन्हबाट वञ्चित गरे हो। पछिल्लो चरणमा यो स्थानीय तथा प्रदेशको चुनावमा चाहिँ हामीलाई निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गरेर पार्टीको रूप धारण गरेको छ। यो देशभक्त जनगणतान्त्रिक मोर्चा भनेको चाहिँ नेकपा क्रान्तिकारी माओवादीको संयुक्त मोर्चा बनेर चुनावी माहौलमा गएको हो। यसले आम जनमानसमा चाहिँ संसदवादी दल वाम गठबन्धनका नाममा या प्रजातान्त्रिक गठबन्धनका नाममा संसदमा उनीहरूको एकै मत भएको हुनाले यसको वैकल्पिक शक्तिको रूपमा हामी जनतामा गएका छौँ र वैकल्पिक शक्तिको रूपमा जनताले हामीलाई स्वीकारेर विभिन्न राजनीतिक दलहरूमा आबद्ध भएका मान्छे पनि हाम्रो एजेन्डा गाउँ गाउँमा पुगेपछि हामीसँग तदारुकताका साथ आबद्ध भएर प्रचार प्रसारलाई हाम्रो कमै साधन स्रोतका बावजुद पनि आम जनतामा लग्ने काममा उहाँहरू द्रुत गतिमा लाग्नु भएको छ। धेरै ठाउँमा मुठीको प्रचार आम जनताहरूले पुर्याएको भेट्नुहुनेछ।
प्रतिनिधि सभा सदस्य सीताराम बुढाथोकी यसो भन्नुहुन्छ, देशभक्त जनगणतान्त्रिक मोर्चाका उम्मेदवार प्रश्न पारिदिनु त जनताको मनोभावना जित्नका लागि के अभियान अगाडि बढाउनु भएको छ?
मूलत राष्ट्र राष्ट्रियताको जगेर्ना गर्ने कुरा, स्वाधीन राष्ट्र निर्माण गर्ने कुरा र स्वाधीन नेपालीहरूको आर्थिक समृद्धि, गरिबीको रेखामुनि परेका आम जनताको शिक्षा, स्वास्थ्य, रोजगारी लगायत खाद्य सम्प्रभुताको विषयलाई मूल रूपमा उठाइनेछ र यसको व्यवस्थापन नभइकन समग्र मुलुकको विकास सम्भव नहुने भएको कारणले गर्दा मूल रूपमा यी विषय उठाएका छौँ। त्यो सँगसँगै निर्वाचन क्षेत्रमा रहेका जनताका विकास निर्माणका समस्याहरू जो हिजो गर्ने भनिए तर गरिएनन्, थाती रहे, ती कुराहरूलाई पुरा गर्ने र आधुनिक नेपालको निर्माणको निमित्त हामी अगाडि बढिरहेका छौँ। जनताले भनेको कुरा के हो त भन्दा अहिले चुनावको बेलामा नेताहरूले भन्छन् यस्तै, गर्छन् त्यस्तै, यो कुरामा हामी पूर्णतया सहमत छौँ। भएको त्यस्तै छ, गरेको त्यस्तै हो। तर अहिले हामीले नयाँ ढङ्गले यसलाई प्रतिबद्धता जाहेर गरेका छौँ कि हामी बोलेका कुराहरूलाई पूर्णतया सम्पन्न गरेर छाड्नेछौँ।
पूर्वी खबरका लागि जनताको विश्वास जित्नका लागि भोलिका दिनमा आफ्ना उठाएका मुद्दाहरूलाई लागू गरेरै छाड्छु भन्ने यहाँ जाहेर गर्नुहुँदैछ भने जनसमुदायले पनि यस क्षेत्रमा उहाँहरूलाई विश्वास गरेर बहुमत दिनेछन् भन्ने विश्वास लिन सक्छौँ।
समग्रमा राष्ट्रलाई स्वाधीन बनाउने कुरा, जनतालाई समृद्ध बनाउने कुरा, अधिकार सम्पन्न बनाउने कुरा र यो संविधानमा लेखिएका कतिपय अस्पष्ट विषयहरूलाई स्पष्ट बनाउने कुरा र जनताको शिक्षा, स्वास्थ्य र खाद्य सम्प्रभुतालाई यो संविधानले ग्यारेन्टी गर्न नसकेको कारणले गर्दा यो संविधानमा त्यो ग्यारेन्टी हुनुपर्छ भन्ने कुरा हाम्रो मुख्य एजेन्डा रहनेछ। त्यो पछाडि सबै खालका जनताका समस्याहरू स्वतः समाधान भएर जानेछन् भन्ने कुरा हाम्रो दृढ विश्वास छ। यसमा हामी दृढताका साथ लागि पर्नेछौँ। हाम्रा यिनै उद्देश्य, लक्ष्य र प्रतिबद्धताका आधारमा आम जनताको आशाको केन्द्र हामी बनेका छौँ र हामीलाई विश्वास छ कि आम जनताले हामीलाई विजय गराउनेछन्। यो मिडिया मार्फत आम मतदातालाई आश्वस्त पार्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि, तपाईँको यात्रा शुभ रहोस्।